सो विशाल दाईलाई भेटिसकेका छौँ।
नमस्कार, मलाई नमस्कार। फाइनली भेटिहाल्यौँ। अँध्यारोमा निस्केको थियौँ, अहिले अलिक उज्यालो हुन थाल्यो। यता आउँदा त पुरा यहाँ हामीभन्दा नि यहाँ आन्टीहरू उठिसक्नु भएको रहेछ, देखाइदिउँ।
अलरेडी यस्तो देखिन सक्नुहुन्छ ब्यागमा। म त के लागेको थियो, म मात्र उठाएको जस्तो महसुस भएको थियो होइन, तर यहाँ त हजारौँ मान्छे अलरेडी उठिसकेको रहेछ होइन।
ठिकै छ।
आजको हाइक सुरु भइसकेको छ यहीँबाट नै होइन। एक हिसाबले रियल हाइकिङ अझै आउनु बाँकी छ अनि विशालले रमाइलो हुन्छ।
रियल हाइकिङ त आउनु बाँकी नै छ।
जति जति हाइक गरिरहेछौँ र जति जति टाइम बित्दै गइरहेछ त्यति त्यति हामी चाहिँ शान्त हुँदै गइरहेछौँ होइन। त्यति बेला म एक्साइटेड थिएँ होइन।
अझसम्म कपाल सानै थियो भाइलाई भेट्दाखेरि, ठुलो भइसक्यो।
तर
हामी वर्षपछि भेट्यो होला।
सो आज एकदम सानो सानो होइन क्लिपहरू सुट गर्छु र सेयर गर्छु है। Let's see के कसो हुन्छ, रमाइलो चाहिँ हुन्छ।
आउँदैन भाइ।
हजुर।
आउँदैन।
के चाहिँ
भिडियो चाहिँ देख्न पाउँदैन।
भिडियो पाउँछ नि भाइ, के
कहाँ पाउनु, मलाई एक वर्ष
पाउँछ पाउँछ पाउँछ। सो दाइलाई मैले भिडियो अपलोड गराएको छ क्या, तर दाइलाई मैले च्यानल सेयर मात्र नगरे हो होइन। सो यस्तो छ माहौल बिहानको होइन। यो चाहिँ मङ्गल बजार टु लगनखेलको माहौल हो होइन। लाइक मङ्गल बजारको बिचमा चाहिँ यस्तो छ सिन। र अब let's see के कसो हुन्छ है। आजको हाइक चाहिँ हामी तपाईँहरूलाई सरप्राइज कहाँ जान लाग्छौँ अहिले पछि हामी सेयर गर्छौँ है त होइन। लाइक लगनखेलबाट अघि स्टार्ट गरेको थियो है। सो अहिले चाहिँ धुलीखेल पुगिसक्यो होइन। फर्स्टमा चाहिँ हामी लगनखेलबाट कोटेश्वरको गाडी चढ्यौँ र कोटेश्वरबाट चाहिँ धुलीखेलको गाडी चढ्यौँ। सो if तपाईँ कोही हाइकिङ आउँदै हुनुहुन्छ भने यो हाइकिङको लागि चाहिँ है डाइरेक्ट धुलीखेल झर्नु अनि त्यहाँबाट चाहिँ जानु होइन, बेस्ट हुन्छ हाइकिङको लागि। डाइरेक्ट नमो बुद्धको गाडी समातेर चाहिँ नजानु, हाइकिङको लागि जस्ट धुलीखेल चाहिँ आउनु होइन। Then त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ हाइकिङ गर्ने, हजार सिँढी चढ्ने अनि काभ्रे भन्ज्याङ जाने र त्यसपछि चाहिँ नमो बुद्ध हाइकिङ। त्यसरी चाहिँ हाइकिङ चाहिँ सुरु हुन्छ। अझै अपडेटहरू दिन्छु है त। अहिले चाहिँ हामी पसलमा आएको छौँ, पसलमा यसो सामान किन्छौँ र जान्छौँ। अब चाहिँ हामी हजार सिँढीको यात्रामा छौँ। हजार सिँढीबाट के भन्ज्याङ भन्नेमा जान्छौँ, त्यहाँबाट नमो बुद्धको यात्रा। हाम्रो हाइकिङ सुरु भइसकेको छ, सामान किनिसकेका छौँ। विशाल दाइसँग पनि सामान छ होइन। अब आज त्यहीँ गएर यो सामानहरू खान्छौँ, रमाइलो गर्छौँ। Let's see के कसो हुन्छ होइन। जस आजको हाइकिङ सुरु भइसकेको छ र मजा आउँछ। हजार सिँढी हजुर सिँढीको यात्रामा सुरु भइसकेका छौँ होइन। सो विशाल दाइ यहाँ हुनुहुन्छ। सो यहाँ चाहिँ है हामी आजभन्दा 7-8 वर्ष अगाडि होइन लाइक आएको थियो, त्यही हजार सिँढी पिकनिक भनेर आएको थियो कि लाइक आजभन्दा 7-8 वर्ष लाइक मेरो 10 क्लासको कुरा हो होइन। त्यति बेला आएको थियो होइन। अनि अहिले चाहिँ त्यही याद ताजा भयो क्या, लाइक हजार सिँढी पिकनिकमा आएको थियो क्या। अनि आज चाहिँ हाइकिङ गइरहेको छौँ होइन। तर आज चाहिँ हामी पहिला चाहिँ हजार सिँढी आएको थियो, तर यसपालिको हाइकिङ चाहिँ हामी नमो बुद्ध गइरहेको छौँ होइन। तर त्योसँगै हजार सिँढी पनि चढेर गइरहेको छौँ। त्यो एउटा के भन्ज्याङमा जान्छौँ, त्यहाँबाट चाहिँ हामी नमो बुद्धमा जान्छौँ। सो यस्तो छ माहौल, यस्तो छ सिन। जस्ट पुरानो कुराहरू याद आयो क्या, लाइक स्कुल डेजको कुराहरू होइन। जुन बेला नाचेको थियो, लास्ट पिकनिक थियो हाम्रो स्कुल डेजको, 10 क्लासको पिकनिक लास्ट डेज थियो I think है। मलाई के लाग्छ होइन, त्यति बेला होइन यतानिर नै हामीले पाल टाँगेको थियो कि, यतानिर नै हामीले खानासाना खाएको थियौँ यता साइडतिर मलाई जहाँसम्म लाग्छ साथीहरू त्यति बेला थियौँ। अनि त्यसपछि हामीले यहाँबाट चढेर गयौँ हजार सिँढी। तर त्यति बेला पनि मैले भ्लग बनाएको थिएँ आजभन्दा 7-8 वर्ष अगाडि। र त्यति बेला के फिगर आउट गरेको थियो भन्दाखेरि हजार सिँढी चाहिँ हजारवटा रहेनछ है फेरि, जस्ट नाम मात्र हजार सिँढी, तर हजारवटा सिँढी चाहिँ छैन है। सो त्यति बेलाको कुरा अहिले पनि याद आयो क्या, लाइक त्यति बेला अहिले पनि मलाई याद छ, त्यति हामी त्यहाँ बसेर खाना खाएका थियौँ होइन। पिकनिक आएर साथीहरू भाइसँग आएका थियौँ र खानासाना खाएका थियौँ होइन। र यहाँनिर मैले भ्लग बनाएको थिएँ, फुल भ्लग बनाएको थिएँ है। आज फेरि कमब्याक भयो क्या, त्यति वर्षपछिको अहिले कमब्याक, लाइक कस्तो महसुस हुन्छ क्या, बवाल महसुस हुन्छ नि त। सो विशाल दाइ, how are you feeling now?
एकदमै दामी यार।
ल।
गुड छ मेरो मनबाट।
सायद। सो या ल अब माथि जाँदै गरौँ के कसो हुन्छ। धेरै भ्लग चाहिँ म सुट गर्दिनँ, तर थोरै थोरै आफ्नो लाइक इन्साइटहरू होइन, रिफ्लेक्सनहरू के कसो थट आउँछ, थिङ्किङ आउँछ, त्यो कुराहरू सेयर गर्छु। र यस्तो छ माहौल, सामानहरू हामीले किनिसकेका छौँ होइन। माथि गएर चिलमा खान्छौँ, रमाइलो गर्छौँ होइन। र पुरानो यादहरू पनि हल्का हल्का याद आउँछ होला, त्यसलाई पनि ताजा गर्छौँ र मजा आउनेवाला छ। ये भनिदिनु नि दाइ।
ये।
ल।
नबुद्ध।
सो अहिले चाहिँ हामी ठ्याक्कै अब 1000 सिँढी चढेर आयौँ होइन दाइ, 1000 सिँढी चढ्यौँ। अब अहिले चाहिँ हामी धुलीखेलको बाटोतिर जान्छौँ। एउटा चाहिँ रोडको बाटो रहेको छ, तर हामी रोडको बाटो जान्न, हामी चाहिँ यस्तो बाटो जाने बेला छौँ, किनभने हामी त हिँड्नको लागि आएको, हाइक गर्नको लागि आएको, न कि पिच रोड हिँड्नको लागि होइन। सो हामी यो बाटो हिँड्दैछौँ अहिलेको लागि। सो हामी चाहिँ गाउँ गाउँकै बाटो आयौँ होइन, हिँड्दै हिँड्दै आयौँ होइन।
अर्को बाटो नि देखाउनु मलाई।
सो तपाईँलाई हाइक गर्नु छ भने डाइरेक्ट नमो बुद्ध नचढ्नु, धुलीखेलमै चढ्नु, धुलीखेलबाटै 1000 सिँढी चढ्नु र 1000 सिँढीबाट मजाले तपाईँ नमो बुद्ध आउनु। धेरै लामो हाइक छैन, जस्ट 2-3 our 4 आवरमा मजाले भ्याइन्छ चिलमा होइन त दाइ? ठ्याक्कै। तर दाइको लुक चाहिँ एउटा छ नि हाम्रो सिङ्गर के खेर दाइ, ठ्याक्कै त्यो जस्तै छ क्या, सैया भन्ने गीत गाउनु ठ्याक्कै त्यस्तै छ क्या लुक।
भयो भयो, त्यो
ल कमेन्ट गर्नु है त, हो कि त्यस्तो छ कि छैन, मलाई मात्र लाग्यो तपाईँलाई पनि त्यस्तो लाग्यो होइन।
लागेन।
सो यस्तो छ सिन, यस्तो छ मेरो सिन र यस्तो छ। सो म खुसी छु र दाइ पनि खुसी हुनुहुन्छ र एनर्जी छ साथमा, र एनर्जीलाई तपाईँहरूमा पनि पास गरिरहेको छु होइन। मेरो फर्स्ट ब्लग हेर्नु भएको थियो होला, एकदम एनर्जी थियो त्यति बेला। अहिले चाहिँ म बिस्तारै बिस्तारै काम भइरहेको छु, शान्त भइरहेको छु। त्यति बेला चाहिँ एकदम एक्साइटेड थियो क्या, धेरै नै, अति नै एक्साइटेड। लाइक फर्स्ट ब्लगमा पागल जस्तो बनाइरहेको थिएँ है दाइ, अहिले तर अलिकति कम भएको छ,
अहिले सुध्रेको अहिले।
अलिक सुध्रिरहेको छ, प्लस अलिक म्याच्युरिटी आइरहेको छ डे बाई डे होइन। र सायद मेरो थिङ्किङ लेभल अलिक डिपर हुँदैछ क्या, र मजा पनि आइरहेछ। माथि गएर सायद हामी मेडिटेसन पनि गर्छौँ होला, योगा पनि गर्छौँ होला, let's see के कसो हुन्छ। र इन्जोय गर्दै गर्नु हाम्रो भ्लग होइन।
2.2।
डे बाई डे मेरो जर्नीहरू डकुमेन्ट गरेर आएको छु, लाइफहरूलाई डकुमेन्ट गरेर आएको छु। मेरो हाइकिङको भ्लग हो होइन। I hope तपाईँहरू इन्जोय गर्दै हुनुहुन्छ मेरो हाइकिङको भ्लग। ये विशाल दाई अगाडि हुनुहुन्छ र म यहाँ छु। र यो सिन यस्तो छ, यो चाहिँ नमो बुद्ध हाइकिङको सिन हो हल्का होइन। यस्तो छ सिन। अघि चाहिँ हामी है उता थियो त्यो टावर, तपाईँले देख्नु भएको छ कि छैन, ऊ टावर थियो। र अहिले चाहिँ हामी यहाँ छौँ, एक दुईवटा पहाड चढ्यौँ र आयौँ होइन दाइ। सो दाइ पनि हल्का ब्लग बनाउँदै हुनुहुन्छ र म पनि। सो यस्तो छ, यस्तो छ सिन, यस्तो छ, यस्तो छ सिन। र माथि जाँदैछ, त्यहाँ गएर पनि धेरै कुराहरू गरिन्छ, रमाइलो गरिन्छ र चिल गरिन्छ, शान्तिको साथ बसिन्छ। यस्तो छ अगाडिको सिन। अघि चाहिँ हामी ऊ त्यो पहाडमा थियो क्या, त्यहाँबाट यहाँसम्म पुगेँ, मजा आइरहेछ। यस हाइकिङको मजा आइरहेछ, आइरहेछ नि दाइ?
आइरहेछ।
ओके दाइ, ल। सो माथि गएर अझै फेरि भिडियो बनाउँछु, अहिलेको लागि यति नै। अहिले चाहिँ हामी यो हाइकिङको क्रममा होइन, लाइक यो सिनमा पुगेका छौँ। यो स्टुपा छ एउटा, यो स्टुपामा यस्तो भइरहेछ हेर्नु होइन, लाइक यस्तो छ, पिस छ। अझै माथि चढ्नुपर्ने छ, नमो बुद्ध मन्दिर जानु छ होइन। अहिले यस्तै छ यार, यो विशाल त त्यहाँ बस्नु भएको छ र यस्तो छ। विशाल दाइ, दाइ ए मिस्टेकले निक्ल्यो होला दाइ, त्यस्तै होला दाइ। Thank you दाइ, thank you. So यस्तो छ सिन र यस्तो छ है। अघि हामी उताबाट आएको, धेरै उताबाट आएको, उता चढ्यौँ, यता आइरहेछौँ मुनि, अब फेरि माथि चढ्छौँ। यसो मुमेन्टहरूलाई इन्जोय गर्दै गइरहेछौँ र यस्तो यो सिनलाई इन्जोय गर्दै गइरहेछौँ। भगवान् बुद्ध भगवान्को यहाँ छ है। म बुद्ध भगवान्लाई लाइक एकदम उहाँको। एभ्री वान, हामी कहाँ पुगिसकेका छौँ भन्दाखेरि त्यो चाहिँ एउटा सिन रहेको छ, जस्ट त्यो सिनको चाहिँ एउटा रेकर्ड गरेको होइन। सो यो चाहिँ हाम्रो होइन हाइकिङ गर्ने क्रममा यो सिनमा आइपुग्यौँ। मान्छेहरू त खासै देखेको छैन होइन, गाउँको मान्छेहरू मात्र छ होइन। तैपनि जस एउटा इन्जोय गरिरहेको छौँ, काम छौँ, चिलमा कुरा गरिरहेको छौँ होइन त विशाल दाई? सो विशाल दाई पनि चिलमा हुनुहुन्छ होइन, like one of the greatest singer of Nepal है।
रमाइलो लाग्यो। एकदम चिलमा छु।
मान्छेले रिकगनाइज मात्र गर्न बाँकी हो होइन, तर उहाँ रियलमै ग्रेट हुनुहुन्छ। र यो सिन यस्तो छ, एउटा जस्तो तपाईँहरूलाई सिन सेयर गर्न खोजेको, कस्तो लाग्यो सिन कमेन्ट गर्नु होइन। मलाई चाहिँ बवाल लाग्यो, तपाईँ पनि इन्जोय गर्न आउनुहोस् है त। सो हामी माथि पुगेर आइसक्यो होइन दाइ। भित्रको मैले खासै केही सुट गरिनँ, तर केही छैन होइन, हामीले रियल मुमेन्टमा इन्जोय गऱ्यो होइन दाइ, होइन? सो यस्तो छ सिन। यहाँ अघि हामी यहीँबाट भित्र छिरेको थियो र यहाँबाट भित्र छिरेर माथि नै टपमा पुग्यौँ। त्यहाँ सायद खिच्नु पर्ने थियो तर खिचिएन, केही छैन, नो वरी। र यस्तो छ सिन, यस्तो छ सिन, यस्तो छ। जस त्यहाँ माथि गएर हामी चिलमा नास्ता गऱ्यौँ, खायौँ माथि टपमा होइन, धेरै माथि गयौँ त्यहाँको माथि टपमा र पिस महसुस गऱ्यौँ। बुद्ध भगवान्को हामीले गीत पनि सुन्यौँ, म्युजिक सुन्यौँ र हल्का मेडिटेसन जस्तो पनि गऱ्यौँ। यस्तै गरेर आजको दिन बित्यो होइन दाइ।
बित्यो।
सो यही थियो आजको ब्लग। सो माथिको गेट यही हो हाम्रो नमो बुद्ध एन्ड जाने गेट, र माथि गएर हामीले चिल गरेर आइसक्यो। अब अहिले चाहिँ फर्किँदैछौँ होइन। Let's see के कस्तो हुन्छ होइन। अब धेरै आज ब्लग गरिएन होइन, जस्ट मलाई चाहिँ आज त्यति भ्लग गर्नु पनि इन्ट्रेस्ट छ पनि छैन पनि भन्नाले जस्ट मलाई जस्ट अलिअलि भयो भने सुट गर्नु थियो क्या, just for memory, full like vlogging content चाहिँ होइन नि त होइन। सो त्यसरी चाहिँ मैले फुल भ्लगमा चाहिँ फोकस गरिनँ होइन। र यस्तो छ सिन यहाँ माथि एउटा यो के हो होइन, ऐना जस्तो तपाईँले पनि ठाउँ ठाउँमा देख्नुभयो होला। र विशाल दाइले यसमै फोटो खिच्दै हुनुहुन्छ। सो if तपाईँ आउनुहुन्छ भने आउनुहोस् होइन, लाइक के भन्छु भन्दाखेरि आउनु होइन, तपाईँले आफूलाई आफूलाई नै पाउनुहुन्छ टाइपको के, लाइक बुद्ध भगवान्ले भन्नुहुन्छ नि, तपाईँले आफूलाई नै पाउनुहुन्छ होइन। सो त्यस्तो छ बुद्ध भगवान्को पावर है, लाइक बवाल छ, शान्ति महसुस हुन्छ। बुद्ध भगवान्लाई मान्ने मात्र होइन कि बुद्ध भगवान्को कुराहरूलाई फलो गर्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ पर्सनली होइन। उहाँको कुरा फलो गऱ्यो भने लाइफ झिङ्गलाला हुन्छ क्या, पुरै चिल र साइलेन्स र शान्त हुन्छ क्या। सो यही हो आजको ब्लग र कुराकानी होइन। I hope तपाईँलाई राम्रो लाग्यो र मेबी यो भिडियो यहीँ एन्ड हुनसक्छ, थाहा छैन होइन, वा मुनि गएर एन्ड गर्छु होइन। यस्तै छ होइन कुराकानी होइन, धेरै मसँग त्यस्तो टपिक छैन केही पनि कुरा गर्नको लागि, तर जे छ भनिहालेँ होइन। सो एक दुईवटा फोटो खिच्छौँ र निस्किन्छौँ।